ल हेर त साथीहरू, आजसम्म जसले रवि लामिछानेलाई सहकारी ठग भन्दै आरोप लगाउँदै आइरहेको थिए, आज ऊ नै सहकारी ठगको केसमा फेरि पक्राउ परेछन्। अब विश्वास पनि कसको गर्नु क्या? खेदो खन्दै थिए, खन्दै थिए, खन्दै थिए होइन, आफूले खनेको खाल्टोमा आफै परेछन् आज। त्यसैले यति धेरै खेदो पनि, झुट खेदो पनि खन्नु हुँदैन कि। अब अरू अरू के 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 ठगी केसमा पनि परेको छ अरे भन्ने कुरा आएको छ। अब त्यो कुरा चाहिँ म बोलिनँ, तर यसरी खेदो खन्दै जाँदाखेरि आफै पर्छु भनेर पनि सोच्नुपर्छ। जब कि आफैले गल्ती गर्ने अनि त्यहाँ चाहिँ घान चाहिँ अरूलाई लाउने, त्यस्तो त गर्नु भएन नि होइन। अब थाहा भइहाल्यो नि अब नेपाली जनताहरूलाई कति दुःख दिएको रहेछ भनेर। अब हुन्छ फैसला, अब हुन्छ, अब थाहा पाउँछन्। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अब चाहिँ केही न केही चाहिँ नेपालले परिवर्तन ल्याउँछ जस्तो लाग्छ। अब चोर ठग लुटेर खानेहरूको चाहिँ दिन सकियो। अब चाहिँ अब बन्छ नेपाल, अब हुन्छ ग्रेटर नेपाल।